नमस्कार। यति बेला ठुलो चाडबाड दशैं तिहार छैठ पनि नजिकिसकेको छ। यस बेला बजारमा चहल पहल बढ्छ। वर्षभरिकै ठुलो किनमेल पनि प्रायः जसो चाहिँ चाडबाडकै बेलामा हुने गर्दछ। यस्तो बेलामा चाहिँ उपभोक्ताको हक हितको लागि उदयपुर उद्योग वाणिज्य संघले चाहिँ के गर्दैछ अथवा उदयपुर उद्योग वाणिज्य संघको भूमिका चाहिँ के रहन्छ? आज मसँग कुराकानीको लागि हुनुहुन्छ उदयपुर उद्योग वाणिज्य संघका अध्यक्ष पुष्कर खड्का। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
यो चाहिँ उदयपुरकै ठुलो व्यापारिक केन्द्र पनि भनिन्छ कटारी, होइन? कटारीमा चाहिँ दशैं तिहारको बेलामा विशेष गरेर चाडबाडको बेलामा चाहिँ बढी सामानहरू खपत हुन्छ। यस बेलामा चाहिँ उपभोक्ताले सहज किसिमले गुणस्तरीय सामानहरू चाहिँ किन्न पाउने वातावरण छ कि छैन?
अहिले छ। अब यो हरेक सालमा यो कटारी बजारमा दसैँ तिहारमा अन्य समयभन्दा बढी चहलपहल हुने समय नै हो र हामीले उपभोक्ता र विक्रेता, हामी विक्रेता र व्यवसायीको छाता सङ्गठनको प्रतिनिधि हौँ भने हामी उपभोक्ता स्वयं हामी पनि हौँ। तसर्थ हामी विक्रेताको मात्रै हिसाबले हेर्दैनौँ, हामी एउटा उपभोक्ताको हिसाबले पनि, किनकि विक्रेता त दुई चारवटा वस्तुको विक्रेता हुन्छ, तर उपभोक्ता त सयौँ वस्तुको उपभोक्ता हुने हुँदा हामी उपभोक्ताको हितलाई ध्यानमा राखेर हामी पनि काम गर्छौँ।
जस्तो यो अनुगमनहरू चाहिँ प्राय गर्दाखेरि चाहिँ चाडबाड लक्षित हुन्छ, होइन? चाडबाड लक्षित हुँदाखेरि चाहिँ प्रायः जसो डेट एक्सपायरको सामानहरू चाहिँ बढी भेटिन्छ, होइन? अनि यसले चाहिँ उपभोक्तालाई चाहिँ असर पनि पुर्याउँछ, होइन? यसलाई चाहिँ कम गर्न चाहिँ अब के के चाहिँ गर्न सकिन्छ?
यो विषयमा हामी पनि सचेत छौँ। योभन्दा पहिले पहिले पनि अनुगमन भइ नै राखेको छ। हाम्रो यो बिचमा पनि एक महिना अगाडि खाद्य सुरक्षा प्रविधि जिल्लाबाट पनि अनुगमन भयो। यहाँ लगायत 1 नम्बर वार्डदेखि 14 नम्बर वार्डसम्मको बजार भएको एरियामा सबै ठाउँमा भयो र हामीले अब हुँदै नभएको भन्न त मिलेन, त्यही पनि पहिलेको तुलनामा जति जे उपभोग्य वस्तु गुणस्तरहीन र अखाद्य वस्तु र म्याद गुज्रेको हुन्थ्यो त्यसको तुलनामा पहिलेको भन्दा अहिले घट्दै गएको छ। र त्यो घट्नुको कारण चाहिँ उपभोक्तामा पनि सचेत आएर हो भने विक्रेतामा पनि यसको सचेत भएको कारणले चाहिँ यो घट्दै जानु हो।
जस्तो यो चाहिँ उपभोक्ताहरू ठगिन्छन् प्राय, होइन? म्याद गुज्रेका सामान, होइन, अब त्यस्ता खालको सामानहरूमा चाहिँ प्राय उनीहरू ठगिन्छन् र काहीँ काहीँ चाहिँ मूल्यमा पनि ठगिएका हुन्छन् क्या। अनि यस्तो ठगिनबाट बच्नको लागि चाहिँ उपभोक्ताहरूले के के कुरामा ध्यान दिनु पर्ला?
अब उपभोक्ताहरूले त पहिलो कुरो जुन वस्तु खरिद गर्नुहुन्छ, खरिद गर्ने वस्तुको मूल्य र त्यसको म्यादको समय हेर्नु जरुरी छ। अब विक्रेताहरू सबैले नै अब गर्छन् भन्ने त हुँदैन, कहिलेकाहीँ नहेरी किन्दाखेरि पर्न पनि सक्छ। तसर्थ म त पहिलो कुरा उपभोक्ताहरूलाई समय हेर्न र उसको मूल्य हेर्न, मूल्य हेरेर मात्रै वस्तु खरिद गर्न र सँगसँगै बिल लिनलाई पनि म अनुरोध गर्दछु। र त्यति हुँदा हुँदै पनि कहिलेकाहीँ के हुन्छ भने कुनै कुनै वस्तुमा मूल्य हुँदैन। मूल्य नभएको वस्तुमा हामीले प्रत्येक महिना मूल्य सूची प्रत्येक पसलमा राखिदिएको हुन्छौँ र हामीले राखेको मूल्यभन्दा बढी विक्रेताले लिन पाउँदैन। कुनै कारणवश विक्रेताले लिएको खण्डमा मेरो संस्थामा, कार्यालयमा अथवा मलाई व्यक्तिगत रूपमा पनि फोन गरेर जानकारी गर्न सक्नुहुन्छ र त्यस्तो लिएमा हामी तुरुन्त त्यस्ता विक्रेताहरूलाई कारवाही पनि गर्न तयार हुन्छौँ।
जस्तो हाम्रो यो कटारीमा एउटा अर्को पनि धेरैपल्ट म पनि अनुगमनमा सँगसँगै हिँड्दाखेरि भेटेको कुराहरू के हो भने जस्तो लोकल उत्पादन गरिएका सामानहरू हुन्छन् नि, त्यो सामानहरूमा चाहिँ प्रायः लेबल लगाएको भेटिँदैन, होइन? धेरैपल्ट अनुगमन गर्दाखेरि पनि लेबल नलगाएको, जस्तो चिउरा पनि, होइन, अनि चामल पनि लोकल मिलहरूको चामल अनि पाउरोटीहरू लगायतका सामानहरू जति पनि यहाँ लोकल उत्पादन हुन्छ तिनीहरूले चाहिँ लेबल लगाएका हुँदैनन्। त्यो चाहिँ किन हो? अथवा हामीले नै लेबल लगाएको सामान नखोजेको भएर हो, अथवा हामीले चाहिँ उनीहरूनिर चाहिँ इन्फर्मेसन पुऱ्याउन नसकेर हो, के कारणले हो त्यो चाहिँ लेबल लगाएको सामानहरू नभेटेको? अनि तिनीहरूको चाहिँ डेट कति हो भनेर कसरी चाहिँ निर्धारण गर्ने त?
त्यो लोकल वस्तु जुन उत्पादन गर्ने हाम्रोमा उद्योगहरू यहाँ कमै छ। अहिले तत्काल यो 2-3 वर्षदेखि मात्रै एउटा चिउरा छ, चामल अलिअलि मात्रै हुन्छ। अब
चामल यो प्रायः मिर्चातिर आउने चामलहरूमा पनि त्यस्तो पाइएको छ।
यो छ। अब हामीले प्राय अब यो हुलास कम्पनी, ठुल्ठुला कम्पनीबाट आउने सामानहरूमा चाहिँ प्राय मूल्य नै हुन्छ। भर्खर हाम्रो ठाउँमा चाहिँ वाणिज्य सम्बन्धी, ट्रेडिङ सम्बन्धी मात्रै कारोबार थियो भने उद्योग सम्बन्धी भर्खर भर्खर अगाडि बढ्दैछ। अब अगाडि बढ्ने क्रममा अहिले केही सरकारको पनि विधि प्रक्रिया अलि झन्झटिलो अप्ठ्यारो पनि छ। त्यो पुरा नगरी कुनै पनि लेबल, ब्रान्डिङ, मूल्य लेख्न पाइँदैन।
तसर्थ केही पोहोरको तुलनामा त्यही पनि अब हिजोको भन्दा अहिले अलि लेभल लिने प्रक्रियागत कुरा पुर्याउने कुरामा केही दुई तिनवटा व्यवसायहरूले अगाडि बढिराख्नु भएको छ र केही समयमा लेभल सहितको सामान पनि आउँछ र तत्काललाई चाहिँ अब उत्पादन पनि भइराखेको छ, तर अब लेभल ल्याउनलाई आधिकारिक नभएको कारणले पनि हो र यो बिस्तारै हल्ल्याउँदै जान्छ, व्यवस्थित हुँदै जान्छ।
भनेपछि बिस्तारै व्यवस्थित हुँदै जान्छ। अनि अर्को कुरा कस्तो पनि भेट्यो भने सानो सानो पसलहरूमा चाहिँ म्याद गुज्रेको सामानहरू जब भेटिन्छ होइन, त्यो सामानहरू चाहिँ मैले हिजो भर्खरै ल्याएको होइन, डिलरबाट मैले भर्खरै ल्याएको, तर कसरी यस्तो भयो भन्नुहुन्छ भनेको मतलब त्यो ठुलो पसलहरूले चाहिँ उनीहरूलाई ठग्ने गरेको जस्तो चाहिँ पाइयो होइन। एक्सपायर हुन लागेपछि छिटो सप्लाई गर्ने गरेको चाहिँ त्यस्तो पाइयो। यस्तो यो नियन्त्रणको लागि चाहिँ अलिकति व्यापारीहरूलाई पनि केही ओरिएन्टेसनको पनि जरुरी देखियो, त्यस्तो कुनै पहल गर्नु भएको छ?
यो विषयमा हामीले योभन्दा पहिले हाम्रो समिति सिङ्गो कार्य समिति मात्रै थियो। अब यसैको लागि पनि मैले जम्मा 7वटा उपसमिति गठन गरेको छु। वस्तुको यो जुन क्लस्टर छुट्याएर कुन वस्तु हरेक एक मूल्य, जस्तै खाद्य वस्तु, हार्डवेयरको भयो, औषधिको भयो, मासु जन्नेको भयो, यिनीहरूको उपसमिति गठन छ। र त्यो खास चाहिँ अहिले दसैँ तिहारको लक्ष्यलाई गरेर उपभोग्य सामानमा चाहिँ हाम्रो ठुला व्यवसायी सहित साना व्यवसायीहरूको एउटा उपसमिति गठन छ। उहाँहरू यो विषयमा छलफल पनि गरिराख्नु भएको छ। अब यहाँ अब अर्को कुरो चाहिँ साना व्यवसायीले ठुला व्यवसायलाई देखाउने भन्दा पनि साना व्यवसायीले मैले कति सामान बेच्न सक्छु र कति ल्याउँदा ठिक हुन्छ भनेर उहाँहरूले पनि टाइम चाहिँ हेरेर किनिदिनु पर्यो। कति के हुन्छ भने साना व्यवसायीहरू सामान आउने जाने भइरहन्छ, आउने जाने क्रममा चाहिँ कहिलेकाहीँ त्यो पहिले लिएको सामान चाहिँ मुनि बसिराख्ने अनि पछि आएको सामान माथि हुन्छ अनि उपभोक्तालाई त्यही माथि दिँदै जाने र कहिलेकाहीँ सामान नथपिँदा तलको पुगिसकेपछि तलको पनि सामान दिँदाखेरि चाहिँ कहिलेकाहीँ म्याद गुज्रेको देखिने। अनि भन्दाखेरि चाहिँ मैले हिजो भर्खर मात्रै ल्याएको भन्ने, तर हिजो ल्याएको सामान सकिसकेको हुन्छ, निकै अगाडि ल्याएको सामान बसेको हुन्छ, त्यस्तो सामानहरू पनि पाइएको छ। यो विषयमा कि साना व्यवसायीहरूले मैले ल्याउँदाखेरि यो भयो भनेर हामीलाई जानकारी गराएदेखि हामी त्यसको समाधान गर्न पनि ऊ छौँ। तर सानो व्यवसायीले चाहिँ लिँदाखेरि उहाँले जसरी अहिले उपभोक्ताहरू जति सचेत हुनुहुन्छ, सानो व्यवसायी पनि सामान खरिद गर्ने बेलामा सचेत भएर सामान किन्न पनि म अनुरोध गर्दछु।
जस्तो उद्योग वाणिज्य सङ्घलाई चाहिँ बेला बेलामा एउटा आरोप पनि लाग्छ, कर छली गर्ने अनि अखाद्य वस्तु बिक्री गर्नेहरूलाई चाहिँ उद्योग वाणिज्य सङ्घले नै चाहिँ संरक्षण गरिराखेको छ भन्ने आरोपहरू आउँछन्।
होइन, त्यो अब कर छली भन्ने विषय त यहाँ त्यस्तो अहिलेसम्म भएको छैन, आरोप त आइरहन्छ। अब ट्याक्स के हो भन्ने कुरो बुझेको मान्छेले, जानेको मान्छेले बुझेर भनिदियो भने अब यसलाई म मान्दछु। त्यत्तिकै बिना प्रमाण बिना आधार ट्याक्स छली कर छली भनेको त्यो निराधार आरोप मात्रै हो। अब हामीलाई कर सम्बन्धी पनि लगभग यो एक आर्थिक वर्षमा एकचोटि कर शिक्षा कार्यक्रम भयो। हामीले घुर्मीमा पनि कर शिक्षा कार्यक्रम राख्यौँ। घुर्मीमा लगभग 35 देखि 40 जनालाई हामीले फिल्डमै गएर करदाता सेवा कार्यालयबाट ल्याएर सबैलाई ती प्यान नम्बर दियौँ, अन्तःशुल्कमा दर्ता गरायौँ। जतिसम्म अहिलेसम्म घुर्मीदेखि यो एरियामा हुने मान्छेलाई हामीले आफै सङ्घले आफै यहाँ विवरण भरिदिएर कर कार्यालय गाईघाटमा जानु नपर्ने अवस्था बनाएर पनि हामीले कर तिरिरहेका छौँ। अब कहाँ छली भयो भन्ने कुरो त अब हामीलाई थाहा भएन कि यसमा यो विषयमा यसरी छली भयो भन्ने कुरा आयो भने हामीले यहाँ यसरी छली भयो भन्ने कुरा हुन्छ। त्यत्तिकै निराधार बिना प्रमाण बिना आधार कर छल्यो भनेर भनेको आधारमा त हामी त्यसलाई मान्दैनौँ।
अब चाडबाड लागिसकेको छ, अनुगमन कहिलेदेखि सुरु हुन्छ?
अनुगमन अस्ति हाम्रो मिटिङले एकचोटि हामी पनि घुमौँ न त कार्य समिति एकचोटि दसैँ तिहार लक्षित छ, अनुगमन गरौँ भन्दा अब हामी मात्रै किन गर्नु, नगरपालिकाको संयन्त्रसहित गरौँ भने हिजो मात्र नगरपालिकाको यो अनुगमन सम्बन्धीको निर्देशक समितिको मिटिङ पनि भइसकेको छ। त्यो मिटिङमा हामीले 4वटा बुँदामा निर्णय पनि गरेका छौँ। एउटा केही जुन अनुगमन गर्दाको निर्देशक समिति कतिजना पुर्याउनु पर्ने त्यो फुलफिल भइसकेको छ। दोस्रो कुरो हामीले वार्षिक अहिले असोजदेखि जेठसम्मको लागि चाहिँ सेड्युल बनाइसकेको छौँ, कुन कुन विषयमा कसरी अनुगमन गर्ने भन्ने विषयमा। त्यो अनुसार सेड्युल अनुसार हामी तुरुन्त चाहिँ दसैँ तिहार प्रत्येक महिनामा अनुगमन गर्दै जानेछौँ। अनुगमन गर्दा हिजोको तुलनामा पक्कै पनि जुन कमसल वस्तुहरू, गुणस्तरहीन वस्तुहरू पक्कै पनि नभेटिने प्रतिबद्धता पनि म जाहेर गर्दछु।
जस्तो मूल्य सूचीहरू बेला बेलामा दिने गर्नुभएको छ नि महिनैपछि होइन, त्यसमा पनि एकरूपता छैन होइन, अथवा मूल्य सूचीमा टाँसेको कुरा र किन्दाखेरि चाहिँ मूल्य सूची पनि फरक पर्यो भन्ने खालको कुराहरू पनि आउँछन्।
अनि त्यो मूल्य सूची चाहिँ हामी धेरै वस्तुमा त वस्तुमा नै मूल्य हुन्छ, कति वस्तुमा मूल्य हुँदैन। त्यो मूल्य चाहिँ हामी यहाँ सबै खाले व्यवसायी राखेर एउटा मूल्य डाटा लिन्छौँ। त्यसपछि हाम्रो छिमेकी ठाउँहरू जस्तै गाईघाट भयो, मिर्चिया भयो, सिन्धुली भयो, दुधौली भयो, यी एरियामा यो वस्तुको मूल्य कति छ त भनेर मापन गरेर एउटा मूल्य कायम गर्छौँ र त्यो सबै चिज त्यसमा समेटेको हुन्छ। व्यवसायलाई बस्ने र उपभोक्तालाई पनि मार्न नपर्ने गरी मूल्य कायम गरिएको हुन्छ। अब कुनै कुनै वस्तु चाहिँ अलि दुई तिन प्रकारको हुन्छ, अब कम पनि हुन्छ, तर हामीले राखेको मूल्यभन्दा बढी मूल्यमा चाहिँ खरिद गर्नु पर्दैन। बरु 2 रुपियाँ कम हुन सक्ला, तर बढी तिर्नु पर्दैन।
बढी बढी भयो भनेदेखि तपाईँहरूसँग आएर सम्पर्क गर्दाखेरि चाहिँ हजुर।
सम्पर्क गर्दा हुन्छ। मूल्यभन्दा बढी कसैले लिएमा मेरो कार्यालयको पनि नम्बर पनि छ र मेरो व्यक्तिगत नम्बर र हाम्रो पदाधिकारी कार्य समितिको कुनै पनि साथीलाई अथवा हाम्रो उपसमितिको साथीहरूलाई सम्पर्क गर्न सक्नुहुन्छ।
पोहोर पनि एउटा आरोप लागेको थियो ओखलढुङ्गा, सोलुखुम्बु र खोटाङमा चाहिँ कटारीमा चाहिँ अनुगमन प्रभावकारी नभएर चाहिँ यहाँसम्म चाहिँ अखाद्य वस्तुहरू अथवा म्याद गुज्रेको वस्तुहरू चाहिँ यहाँसम्म आइपुग्यो भनेर होइन, त्यसरी पनि आरोपहरू आएको थियो। यो पटक के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
अब यो खास चाहिँ अब जो अघि मैले विक्रेता ठुलो व्यवसायी र एउटा सानो व्यवसाय बिचको कुरो, यो पनि सेम त्यही नै हो।
सानो व्यवसाय
अब एउटा जिल्लामा लाने सदरमुकाममा बस्ने एउटा व्यवसायी ठुलो व्यवसायलाई कटारीबाट सामान लाँदा समय हेर्ने, म्याद गुज्रेको हेर्ने नहेर्ने कुरो त उहाँहरूको हो नि। जुन बेला लानुहुन्छ त्यो बेला भन्नु पर्यो नि, त्यो जागरुक हुनु पर्यो।
आफै पनि जागरुक हुनु पर्यो भन्ने।
यो चाहिँ आरोप लाउने काम मात्रै। उहाँहरू सामान बर्खा हुन्छ, दसैँ हुन्छ, बाटो बिग्रिन्छ भनेर धेरै सामानहरू स्टोक गर्नुहुन्छ। अनि स्टोक गर्दा गर्दै कति सामानको समय कम हुन्छ, समय कम भएको सामान अनि पछि स्टोक गर्दै र कम आउट भएपछि त स्टोक बस्छ, स्टोक बसेपछि त म्याद गुज्रिन्छ। अनि कहाँबाट ल्याएको भन्दा कटारीबाट ल्याएको, कटारीको बाटो ल्याएको, उहाँहरूलाई भन्नलाई सजिलो भएको कारणले मात्रै भन्नुभएको, नभए त्यस्तो भएको छैन। त्यस्तो छ भने उहाँहरूले लाने बेला कुनै पनि व्यवसायले म्याद नभएको सामान दिन्छ भने हामीलाई भन्नु पऱ्यो नि, त्यो बेला हामी एक्सन लिन्छौँ। हामीले लिनु भने अनि हामीमाथि भन्ने कुरो रह्यो, तर समय 3-4 महिनापछि भनेर त यसको कुनै अर्थ नै छैन।
जस्तो अन्त्यमा चाहिँ अब चाडपर्व लागिसकिसकेको छ, नजिकिसकेको छ, व्यापारी उपभोक्ताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ उद्योग वाणिज्य सङ्घको तर्फबाट?
अब सर्वप्रथम त म आउँदै गरेको 2076 सालको दसैँ, दीपावली र छैठको सम्पूर्ण कटारी उदयपुरमा आबद्ध सम्पूर्ण व्यवसायी, सम्पूर्ण उपभोक्ता, सम्पूर्ण सरोकारवाला, सम्पूर्ण सङ्घ संस्था निकायलाई मेरो व्यक्तिगत तर्फबाट र म उदयपुर उद्योग वाणिज्यको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना टक्र्याउँदछु। र यो व्यवसाय यो बेला अलि भिडभाडको समय, अलि पहिलेको जुन उपभोक्ता जति हुन्छन् टाढा टाढादेखि देश विदेशबाट विभिन्न ठाउँमा छरिएर रहेका यहाँका जनताहरू दसैँ तिहार मान्नको लागि आउनुहुन्छ। त्यो आउनु भएकै कारण यहाँ बढी सेलिङ हुनु पनि हो भने सामानको माग बढ्नु पनि हो। तसर्थ यहाँहरू सबैले सामान किन्दा मूल्य हेरेर र समय हेरेर किनिदिन पनि म हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद।
हस्, धन्यवाद। यो मलाई पनि यो दसैँ तिहार यो छैठको अवसरमा व्यवसायी, उपभोक्ता र सरोकारवालाको विषयमा केही कुरा राख्ने मौका दिनुभएकोमा समावेशी एफएम लगायत सम्पूर्ण परिवारलाई हार्दिक नमस्ते गर्दछु र यो समावेशी एफएम परिवारलाई दसैँ तिहार र छैठको हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्दछु। हस्, धन्यवाद।
हस्, धन्यवाद।